केपी शर्मा ओलीको सूर्य चिन्हमा 2205 मत, बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 10,400।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो उत्साह हेर्न सक्नुहुन्छ। यति बेला बालेन्द्र शाहले 10,000 मत पाउँदाखेरि केपी शर्मा ओलीको मात्र 2000 मत। कतिको खुसी मिल्यो
म एकदम खुसी छु, एकदम खुसी छु।
दर्शकवृन्द हेर्न, नाचिराख्नु भएको छ, नाचिराख्नु भएको छ।
नाचिराख्ने, नाचिराख्ने हो।
किन नाच्दै हुनुहुन्छ?
यो भोटको मत परिणाम सुनेर नाचेको।
यो लेटेस्ट अपडेटबाट कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छौँ हामी। हजुर हजुर,
यो हेर्न सक्नुहुन्छ जोस, झापाको जोस दर्शकवृन्द। यति बेला झन्डै झन्डै 8,000 मतान्तरले बालेन्द्र शाह अगाडि लागिसक्नु भएको छ। 2,000को आसपासमा केपी शर्मा ओली हुनुहुन्छ भने 10,000 मत प्लस बालेन्द्र शाहले ल्याइसक्नु भएको छ। यानि कि 8,000 मतान्तरले बालेन्द्र शाह अगाडि लागिसक्नु भएको छ। त्यसै कारणले यति बेला यहाँ बालेन्द्र शाहका समर्थकहरू हेर्न सक्नुहुन्छ, झुमिराख्नु भएको छ, खुसी हुनुहुन्छ।
खुसी छु।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ बालेन्द्र शाह?
एकदम खुसी छौँ हामी,
खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छौँ।
के भन्न चाहनुहुन्छ बालेन्द्र शाहलाई?
देश विकास गर्नु पर्यो, हाम्रा छोराछोरीलाई के अरे भविष्य उज्जवल हुनु पर्यो, नविदेशिनु परोस् हाम्रा छोराछोरीहरूले, होइन यही रोजगार पाउनु पर्यो भनेर हामीले बालेनलाई रोजेको।
उहाँले भोट माग्नु भएको होइन, काम माग्नु भएको, हामीले काम दिएको छ, गर्नु पर्यो।
ए के भन्नुभयो? के भन्नुभयो?
उहाँले भोट माग्नु भएको छैन हामीसँग कहिल्यै, काम माग्नु भएको छ, हामीले काम दिएको छ, गर्नुहुन्छ गर्नुहुन्छ।
अब गर्ने जिम्मा तपाईँको। के भन्नुहुन्छ बहिनी?
एकदम राम्रो, एकदम खुसी छौँ हामी। बालेन दाईलाई धेरै धेरै बधाई। यस्तै विकास गर्नु, हामीले विदेश जानु नपरोस्। हामी जेनजीको पहिलो भोट राम्रो होस्, सफल होस् है।
दर्शकवृन्द, झापा 5बाट फेरि अपडेट आइसकेको छ। 17,000 मतगणना गर्दाखेरि 11,000 भन्दा बढी मत बालेन्द्र शाहले ल्याइसक्नु भएको छ भने केपी शर्मा ओली 2,600 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। 9,000 भन्दा बढी मतान्तरले बालेन्द्र शाह अगाडि लागिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यो उत्साह, यो उमङ्ग झापावासीहरूको।
अहिले त एकदम धेरै एक्साइटमेन्ट अनि very much hopeful for the future. अनि त्यही हो, एकदमै excited for the results, final result भनौँ न।
यो तपाईँहरूको एक्सपेक्टेसन अनुसार थियो अथवा अगेन्स्ट एक्सपेक्टेसन भनौँ न?
एक्सपेक्टेसन अनुसारै थियो होइन। We have always wanted a change. अब त्यो चेन्ज हामीले ल्यायौँ भनौँ न एक किसिमले होइन। अब रिजल्ट्स के हुन्छ अनि अझै आउँदो दिनहरूमा पनि एकदमै होपफुल छौँ। अब let's see.
अब Gen Z आन्दोलन भयो होइन, जेनजीको म्यान्डेट पनि थियो होइन, करप्सन नो करप्सन लगायतको सुशासन अनेक थियो नि त होइन। र त्यसमाथि पनि जेनजीको अब भनौँ न, कसैले एउटा जेनजीको सपोर्टर भनौँ, एउटा जेनजीको अगेन्स्टमा भएको टोली, दुईवटा टिम नै यहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो नि त। एकजना हुनुहुन्थ्यो जेनजीलाई सपोर्ट गर्ने, अर्को हुनुहुन्थ्यो जेनजीलाई अब त्यति सपोर्ट नगर्ने अथवा जेनजी दबाउने भनेर तपाईँहरूकै भाषामा। झापा 5को जेनजीहरूलाई चाहिँ कतिको दबाब भयो यसपालि भोट हाल्ने बेला?
त्यस्तो दबाब चाहिँ पर्सनली चाहिँ मैले चाहिँ फिल गरिनँ, because अब यो भनेको त नितान्त आफ्नो अधिकार प्रयोग गर्ने कुरा भयो नि त होइन। अनि सो त्यस्तो दबाब चाहिँ फिल गरिनँ, मैले चाहिँ महसुस गरिनँ।
युथमा एउटा एनर्जी एउटा अहिले आएको भनौँ न, त्यो चाहिँ बालेन्द्र शाहबाटै नै हो। त्यही भएर पनि सायद हामी उहाँबाट अलिकति इन्सपायर छौँ। त्यो एरियामा चाहिँ अब केपीजीकै सपोर्टर धेरै हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई पनि होइन। तर I think सबैजनाले नबोले पनि यसरी बाहिर आएर मलाई है म उहाँलाई सपोर्ट गर्छु भनेर नबोले पनि भित्रबाट चाहिँ उहाँहरूले पनि चेन्ज चाहिँ चाहनु नै भएको रहेछ। त्यही भएर रिजल्ट आज देखि नै हाल्यौँ होइन।
दर्शकवृन्द, झापा 5 फेरि तातेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ धेरै मात्रामा यहाँको नतिजा हेर्नका लागि निर्वाचनको नतिजाको पर्खाइमा हुनुहुन्छ। कतिको सेटिस्फाई तपाईँहरू?
एकदम धेरै सेटिस्फाई हो हामी, चाहेको यही थियो, यही भइरहेछ। एकदम धेरै खुसी छु म चाहिँ।
यो चाहिँ किन चाहनुभयो, के कारणले चाहनुभयो?
चेन्ज चाहिएको
चेन्ज चाहिएको थियो, त्यही भएर चाहिएको। पुरानो पनि देख्यौँ हामीले होइन, धेरै विकास गरेको पनि देख्यौँ। अब उहाँहरूलाई चाहिँ रेस्ट लिनु भनेर अब त्यही भन्न चाहन्छु, रेस्ट लिनु भन्न चाहन्छु।
विकास छ त, हेर्नुहोस् त, पिच छ, टलक्क टल्केको छ, सफा सहर छ, योभन्दा के चाहियो?
पिच मात्रै भएर भएन नि त, पिच मात्रै भएर भएन, भ्रष्टाचार भयो धेरै यहाँ होइन, नपाउनेले शिक्षा पाएनन् बालबालिकाहरूले हो, त्यही भएर चाहिँ हो क्या। पिच त अब छँदैछ नि पिच त।
अब तपाईँहरूसँग दुईटा अप्सन थियो नि होइन, दुईजना प्रधानमन्त्री जसलाई जिताए पनि प्रधानमन्त्री बन्नुहुन्थ्यो। झापा 5को लागि त बडो सुन्दर अवसर पनि थियो, सँगसँगै तपाईँहरूको ठुलो जिम्मेवारी पनि थियो। त्यो जिम्मेवारी झापा 5ले निभाएको अनुभूति हुन्छ जेनजी युवाहरूलाई, विशेष गरी युवाहरूले हो हामीले जिम्मेवारी निभायौँ भन्ने अनुभूति हुन्छ।
हो, हुन्छ हुन्छ, एकदम हुन्छ।
अहिलेसम्म चाहिँ सेटिस्फाई नै छौँ, अब हेरौँ के हुन्छ।
रिजन चाहिँ के हो सेटिस्फ्याक्सनको रिजन चाहिँ?
रिजन जस्तो उहाँले पनि भनिहाल्नु भयो होइन, हामीले चाहेकै चेन्ज हो, हामीले चाहेको हामी पुरानो पार्टीलाई चाहिँ अब स्टेप डाउन भन्न चाहन्छौँ होइन, नयाँ यङ लिडर्स आउनु पर्यो, युथ आउनु पर्यो मेनली, त्यही भएर नै खुसी छौँ भनौँ न।
जस्तो युथको कुरा गर्दा त पुरानो पार्टीहरूसँग पनि युथ लिडरहरू टन्नै छ, झन् अहिले त काङ्ग्रेस 2.0 भनेर आउनु भएको छ, जसलाई युथले नै ह्यान्डल गरिराख्नु भएको छ। युथ त त्यता पनि छान्न सकिन्थ्यो होला। रासोपाभित्रकै युथहरूमा चाहिँ यिनीहरूले चेन्ज गर्ने एबिलिटी छ भन्ने चाहिँ कसरी भयो तपाईँहरूलाई खासमा?
फर्स्ट अफ अल त म काङ्ग्रेस 2.0 भन्ने कुरालाई टोटली बहिष्कार गर्छु होइन, केही कुरा, किनभने फर्स्टमा हामीले काङ्ग्रेसले गरेको काम पनि देखि नै हाल्यौँ। मेनली रासोपालाई सपोर्ट गर्नुको रिजन भनेको चाहिँ म चाहिँ रासोपालाई नै सपोर्ट गर्छु चाहिँ भन्दिनँ, तर म बालेन शाहको भिजनसँग चाहिँ म पोजिटिभली एफिलिएटेड छु भनौँ न। उहाँको भिजनलाई चाहिँ म राम्रो अरूको कम्पेरिजनमा चाहिँ सपोर्ट गर्छु उहाँलाई, त्यही भएर नै मैले मेन सपोर्ट गर्नुको रिजन चाहिँ उहाँ हो होइन। प्लस अरू लिडर्सहरू पनि हुनुहुन्छ, यङ लिडर्सहरू पनि हुनुहुन्छ, तर I think युथमा एउटा एनर्जी एउटा अहिले आएको भनौँ न, त्यो चाहिँ बालेन्द्र शाहबाटै नै हो। त्यही भएर पनि सायद हामी उहाँबाट अलिकति इन्सपायर छौँ, उहाँको काम चाहिँ पोजिटिभ हुन्छ होला हाम्रो देशको लागि भन्ने आशा राखेको छौँ अनि I hope it works.
जस्तो युथको लागि चाहिँ बालेन शाह नबोलिकन पनि, धेरै लामो लामो स्पिच नगरिकन पनि बहुमत ल्याउन सकिँदो रहेछ है, चुनाव जित्न सकिँदो रहेछ भन्ने इक्जाम्पल पनि सेट गर्नुभयो होइन?
म एक चिज भन्न चाहन्छु यसमा चाहिँ, action speaks louder than words होइन। कतिजनाले चाहिँ के भन्नुभएको थियो, म केही पनि बोल्नुहुन्न, अझ अरू पार्टीको सपोर्टरले चाहिँ उहाँलाई धेरै नै बहिष्कार गर्न चाहनु भएको थियो क्या। इभन हामी भोट दिन जाँदा पनि हिजो होइन, अब बालेन्द्र शाहको सपोर्टर चाहिँ मेनली साइलेन्टै बस्ने होइन, तर अरूले चाहिँ पुरै उहाँलाई खेदो खन्न खोजिरहेको देखेको थियौँ होइन। त्यही भएर चाहिँ अनावश्यक कुरा बोल्नुभन्दा चाहिँ सही कुरा बोल्नुपर्छ भन्नेमा म बिलिभ गर्छु।
बरु बोल्दै नबोल्ने होइन,
हजुर, बोल्ने नबोल्ने चाहिँ होइन है, फेरि अलिकति पब्लिकसँग पनि रिलेट गर्नु पऱ्यो होइन।
इन्टरेक्ट गर्नु पऱ्यो।
I think उहाँले बोल्दै नबोलेर पब्लिक यति एट्र्याक्ट हुनुभएको चाहिँ होइन अभियसली, किनकि उहाँले जति बोल्नुभयो उहाँसँग हामीले रिलेट गर्न सक्यौँ, उहाँको कुरालाई सपोर्ट गर्छौँ भनेर नै उहाँसँग रिलेट गर्नुभयो, त्यही भएर नै अगाडि बढाउनु भयो। प्लस बोल्नु त अभियसली पब्लिकसँग रिलेट चाहिँ गर्नै पर्यो, बोल्दै नबोलिकन त केही कामै हुँदैन होइन। सो त्यही भन्न चाहन्छु।
कतिलाई यो रिजल्ट हुन्छ नि, विशेष गरी जुन रिजल्ट हुन त अहिले आइसकेको छैन होइन, अनगोइङ, तर कतिलाई यो एक्सपेक्टेसनभन्दा बाहिरको कुरा पनि हुनसक्छ। विश्वको ध्यान थियो नि त झापा 5मा होइन, यो हुनसक्छ कि सक्दैन, किनकि यो ठुलो गढ थियो जसले राज्य सत्ता हाँकिराख्नु भएको थियो, उहाँले नै यो गढ बनाइराख्नु भएको थियो, उहाँको जरा हल्लाउन सकिँदैन भनिन्थ्यो कि। कसरी पोसिबल भयो यो चाहिँ? झापा 5ले कसरी पोसिबल गरायो यसलाई?
अनेस्टली भन्नुपर्दा चाहिँ एक्सपेक्टेसन मलाई पनि थिएन होइन। एक्सपेक्टेसन किन भन्दाखेरि जति पनि बालेनको सपोर्टर हुनुहुन्छ होइन, उहाँले चाहिँ अब अरू स्पेसली म भनौँ यो एरियामा चाहिँ अब केपीजीकै सपोर्टर धेरै हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई पनि होइन। तर I think सबैजनाले नबोले पनि यसरी बाहिर आएर मलाई है म उहाँलाई सपोर्ट गर्छु भनेर नबोले पनि भित्रबाट चाहिँ उहाँहरूले पनि चेन्ज चाहिँ चाहनु नै भएको रहेछ, त्यही भएर रिजल्ट आज देखि नै हाल्यौँ होइन। चेन्ज भनेको युथलाई मात्र नभएर ओभरअल सबै नेपालीलाई चाहिएको रहेछ भन्ने कुरा चाहिँ रिजल्टले प्रुफ हुँदैछ भनौँ न। अब रिजल्ट आयो।
हस् हस्, thank you.
Thank you.